नमस्कार, म नारायण सापकोटा। आज बेन्जामिन ग्राहमको कालजयी पुस्तक द इन्टेलिजेन्ट इन्भेस्टरको बाट सिक्नुपर्ने पाठ र यसको समीक्षा प्रस्तुत गर्न गइरहेछु। द इन्टेलिजेन्ट इन्भेस्टरबाट सिक्नुपर्ने केही बुँदाहरू। लगानीकर्ता र सट्टेबाज बीचको मौलिक भिन्नता। बेन्जामिन ग्राहमले लगानी इन्भेस्टिङ र सट्टेबाजी स्पेकुलेसन बीच स्पष्ट रेखा कोर्नुभएको छ। लगानी एउटा त्यस्तो कार्य हो जसले गहन विश्लेषणका आधारमा पुँजीको सुरक्षा, सेफ्टी अफ प्रिन्सिपल र पर्याप्त प्रतिफलको बाचा गर्दछ। यी आवश्यकताहरू पुरा नगर्ने कुनै पनि कार्यलाई सट्टाबाजी, सट्टेबाजी भनिन्छ। एक सट्टेबाज बजारको उतार चढाव र छोटो अवधिको मूल्य वृद्धिको भविष्यवाणीमा केन्द्रित हुन्छ, जबकि एक लगानीकर्ता व्यवसायको वास्तविक मूल्य र दीर्घकालीन आम्दानी क्षमतामा केन्द्रित हुन्छ। यो मौलिक बुझाइले नै तपाईँको आर्थिक दृष्टिकोण र निर्णय प्रक्रियालाई सुरक्षित र बुद्धिमानी बनाउँछ। सुरक्षाको मार्जिनको सिद्धान्त, मार्जिन अफ सेफ्टी। लगानीको सबैभन्दा महत्त्वपूर्ण अवधारणा भनेको सुरक्षाको मार्जिन हो। यसको अर्थ कुनै पनि सम्पत्ति त्यसको आन्तरिक मूल्य भन्दा निकै कम मूल्यमा खरिद गर्नु हो। जब तपाईँ कुनै सेयरको वास्तविक मूल्य रु 1000 छ भनी विश्लेषण गर्नुहुन्छ र त्यसलाई रु 600मा खरिद गर्नुहुन्छ, तब 400को फरक नै सुरक्षाको मार्जिन हो। यो मार्जिनले बजारमा अप्रत्याशित गिरावट, कम्पनीको व्यवस्थापनमा हुने त्रुटि वा गलत विश्लेषण जस्ता जोखिमहरूबाट तपाईँको पुँजीलाई सुरक्षित राख्छ। यसले लगानीमा अपरिहार्य गल्तीहरूको लागि एउटा कुसन सुरक्षात्मक तह प्रदान गर्दछ। बजारको व्यवहार, मिस्टर मार्केटको रूपक। ग्राहमले बजारको मनोविज्ञानलाई एक काल्पनिक पात्र मिस्टर मार्केट मार्फत व्याख्या गर्नुभएको छ। मिस्टर मार्केट तपाईँको व्यापार साझेदार हो जो हरेक दिन तपाईँको ढोकामा आएर तपाईँको सेयर खरिद वा बिक्री गर्ने एउटा मूल्य प्रस्ताव गर्छ। ऊ कहिलेकाहीँ निकै उत्साही बुलिस हुन्छ र कहिले अविश्वसनीय रूपमा उच्च मूल्य प्रस्ताव गर्छ र कहिलेकाहीँ निराशावादी बियरिस भएर अविश्वसनीय, विश्वास गर्न सक्ने रूपमा कम मूल्य प्रस्ताव गर्छन्। एक बुद्धिमानी लगानीकर्ताले मिस्टर मार्केटको भावनात्मक उतार चढावलाई नियन्त्रण गर्ने अवसरको रूपमा प्रयोग गर्नुपर्छ। उनी उत्साहित हुँदा बेच्छन्, निराश हुँदा खरिद गर्छन्। मिस्टर मार्केटलाई भनिएको हो यो। मिस्टर मार्केटको पागलपनलाई निर्देशनको रूपमा होइन, अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्नुहुन्छ ग्राहम। रक्षात्मक र उद्यमशील लगानीकर्ता। ग्राहमले लगानीकर्ताहरूलाई उनीहरूको ज्ञान, सिप र समयको आधारमा दुई मुख्य वर्गमा विभाजित गर्नुभएको छ। रक्षात्मक लगानीकर्ता, डिफेन्सिभ इन्भेस्टर त्यो हो जो जोखिम लिन चाहँदैन र सक्रिय अनुसन्धानमा कम समय खर्च गर्न तयार हुन्छ। उनीहरूले बढी विविधीकरण, डाइभर्सिफिकेसन, वित्तीय रूपमा बलिया कम्पनीहरू र कम ऋण अनुपात भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ। उद्यमशील लगानीकर्ता त्यो हो जसले बढी जोखिम लिन्छ र बजारमा मूल्य नखुलेका अर्थात् अन्डर भ्यालुड अवसरहरू खोज्नका लागि सक्रिय अनुसन्धान र प्रयास गर्न तयार हुन्छ। प्राय सर्वसाधारणले रक्षात्मक लगानीको दृष्टिकोण अपनाउनु बुद्धिमानी हुन्छ। पोर्टफोलियोको विविधीकरण र सन्तुलन। एक बुद्धिमानी लगानीकर्ताले सधैँ आफ्नो पोर्टफोलियोलाई सेयर, स्टक र बन्ड, नगद, बन्ड क्यास बीच सन्तुलन कायम राख्नुपर्छ। ग्राहमले दिएको सुझाव अनुसार एक रक्षात्मक लगानीकर्ताले आफ्नो पोर्टफोलियोको 50% सेयरमा र 50% बन्ड वा नगदमा राख्नुपर्छ। बजारको अवस्था हेरेर यो अनुपातलाई 40-60 देखि 60-40सम्म परिवर्तन गर्न सकिन्छ। जब सेयर बजार उच्च हुन्छ, सेयर बेचेर बन्ड नगद बढाउनुपर्छ र जब बजार तल झर्छ, बन्ड बेचेर सेयर खरिद गर्नुपर्छ। यसले पोर्टफोलियोमा सुरक्षा, विविधीकरण र भावनात्मक अनुशासन कायम गर्न मद्दत गर्छ। यो थियो पोर्टफोलियो विविधीकरण र सन्तुलनको विषयमा। अब लगानी वस्तुको छनौट, सेलेक्सन अफ इन्भेस्टमेन्ट भेहिकल्स। रक्षात्मक लगानीकर्ताहरूका लागि ग्राहमले केही कडा मापदण्डहरू निर्धारण गर्नुभएको छ। कम्पनीको आकार, ठुलो स्थापित कम्पनी, वित्तीय अवस्था कम्तीमा 20 वर्षको लगातार नाफाको इतिहास, कम ऋण र प्रतिफलको इतिहास, लगातार लाभांश भुक्तानी जस्ता कुराहरूलाई प्राथमिकता दिनुपर्छ। यी मापदण्डहरूले अनावश्यक जोखिमहरूबाट टाढा रहन मद्दत गर्छन्। उनले ती कम्पनीहरूमा लगानी नगर्न सल्लाह दिनुभएको छ जसको भविष्यको वृद्धि केवल आक्रामक प्रक्षेपण, एग्रेसिभ प्रोजेक्सनमा आधारित छ। छनौट सधैँ मात्रात्मक र तथ्याङ्कमा आधारित हुनुपर्छ। अब लागत औसतको अवधारणा, the concept of dollar cost averaging अथवा रुपी कस्ट एभरेजिङ जे भन्न सकेलाई। ग्राहमले बजारको समय मार्केट टाइमिङ गर्ने प्रयास गर्नु सट्टा लागत औसत, डलर कस्ट एभरेजिङको प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। बजारको समय गर्ने प्रयास गर्नु सट्टेबाजी हो, जबकि लागत औसत लगानी हो। यसको अर्थ बजारको मूल्य जस्तोसुकै भए पनि नियमित अन्तरालमा, नियमित समयको फरकमा निश्चित रकम लगानी गर्नु हो। यसले तपाईँलाई बजार उच्च हुँदा थोरै र बजार निम्न हुँदा धेरै सेयर खरिद गर्न मद्दत गर्छ, जसले समयसँगै तपाईँको प्रति सेयर खरिद मूल्यलाई औसतमा झार्छ र भावनात्मक निर्णयहरूबाट टाढा राख्छ। मूल्य र बजार मूल्य बीचको भिन्नता। एक बुद्धिमानी लगानीकर्ताका लागि कुनै पनि सेयरको मूल्य भ्यालु र त्यसको बजार मूल्य मार्केट प्राइस बीचको भिन्नता बुझ्नु महत्त्वपूर्ण छ। बजार मूल्य भनेको क्षणिक माग र आपूर्ति, भावना र हल्लाले निर्धारण गरेको मूल्य हो। मूल्य भनेको कम्पनीको भविष्यको आम्दानी, सम्पत्ति र व्यवस्थापनको आधारमा वास्तविक हिसाब गरेर निकालिएको आन्तरिक मूल्य हो। जब बजार मूल्य आन्तरिक मूल्यभन्दा धेरै तल हुन्छ, तब त्यो खरिदको अवसर हो र यही नै मूल्य लगानी भ्यालु इन्भेस्टिङको जग हो। संस्थागत लगानी र व्यक्तिगत लगानीकर्ता, इन्स्टिट्युसनल लगानीकर्ता भर्सेस इन्डिभिजुअल इन्भेस्टर। सन् 1949मा पुस्तक लेख्दा ग्राहमले संस्थागत लगानी, म्युचुअल फन्ड्स, पेन्सन फन्ड्सको विस्तारबारे चर्चा गर्नुभएको छ। उहाँले व्यक्तिगत लगानीकर्तालाई आश्वासन दिनुभएको छ कि संस्थागत लगानीकर्ताहरूको बढ्दो प्रभुत्वले बुद्धिमानी लगानीकर्ताहरूलाई कुनै हानि गर्दैन। वास्तवमा संस्थागत लगानीकर्ताहरू पनि प्राय मिस्टर मार्केटको भावनात्मक जालमा फस्ने र छोटो अवधिको प्रदर्शनमा केन्द्रित हुने भएकाले उनीहरूको गलत निर्णयले व्यक्तिगत अनुशासित लगानीकर्ताहरूका लागि थप मूल्यवान अवसर सिर्जना गर्न सक्छन्। व्यक्तिगत लगानीकर्ताले आफ्नो लामो समय क्षितिजको फाइदा लिनुपर्छ। लगानीको दर्शन, द साइकोलोजी अफ इन्भेस्टिङ। ग्राहमले लगानीलाई एउटा बौद्धिक अभ्यासको रूपमा व्याख्या गर्नुभएको छ, न कि एक भावनात्मक खेल। सफल लगानीका लागि उच्च बुद्धिमत्ता आइक्यू आवश्यक छैन, बरु शान्त स्वभाव र चरित्रको बल आवश्यक छ, जसले तपाईँलाई बजारको हल्ला र उत्तेजनाहरूबाट विचलित हुन दिँदैन। एक बुद्धिमानी लगानीकर्ताको मुख्य लक्ष्य ठुलो नाफा कमाउनु होइन, बरु ठुलो नोक्सानीबाट बच्नु हो। आफ्नो पुँजीलाई सुरक्षित राख्नु नै दीर्घकालीन सफलताको पहिलो चरण हो र यो अनुशासन नै लगानीको सम्पूर्ण दर्शन हो। 50 वर्षपछि पनि किन ग्राहमको दर्शन अमर छ? बेन्जामिन ग्राहमको द इन्टेलिजेन्ट इन्भेस्टर 1949मा प्रकाशित भएको हो। यसलाई सेयर बजार लगानीको का विषयमा एउटा महत्त्वपूर्ण पुस्तक मानिन्छ। यो पुस्तकले परम्परागत सेयर बजारको सट्टेबाजीको सोचलाई पूर्ण रूपमा परिवर्तन गरी भ्यालु इन्भेस्टिङको जग बसालेको हो। यो कृति केवल लगानीको प्रविधिबारे मात्र होइन, बरु लगानीको सही मानसिकता, दर्शन र दृष्टिकोणबारे पनि हो। पुस्तकले वित्तीय विश्लेषणका आधारभूत सिद्धान्तहरूलाई यस्तो रूपमा प्रस्तुत गर्छ जसले पाठकलाई दीर्घकालका लागि बुद्धिमान निर्णय लिन सक्षम बनाउँछ। वारेन बफेटले यस पुस्तकलाई आफ्नो लगानी जीवनको आधारशिला मान्नुभएको छ, जसले यसको महत्त्व झल्काउँछ। बुद्धिमानी लगानीको परिभाषा। ग्राहमले पुस्तकको सुरुवातमा नै लगानी र सट्टेबाजी बीचको अन्तर स्पष्ट पार्नुभएको छ। उहाँका अनुसार धेरै मानिसहरू आफूलाई लगानीकर्ता भन्न रुचाए पनि उनीहरूले वास्तवमा जोखिमपूर्ण सट्टेबाजी गरिरहेका हुन्छन्। लगानीको अनिवार्य शर्त भनेको गहन अनुसन्धान, पुँजीको सुरक्षाको सुनिश्चितता र पर्याप्त प्रतिफलको अपेक्षा हो। यी तीन स्तम्भलाई व्यवस्था गर्नु भनेको नियन्त्रण गुमाएर जुवा खेल्नु बराबर हो। यो स्पष्टताले पाठकलाई आफ्नो व्यक्तिगत वित्तीय अभ्यासको मूल्याङ्कन गर्न बाध्य पार्छ। मिस्टर मार्केट र भावनात्मक अनुशासन। पुस्तकको सबैभन्दा शक्तिशाली र प्रभावकारी रूपक हो मिस्टर मार्केट। यो रूपकले बजारको अस्थिरतालाई मानवीयकरण गर्छ। ग्राहमको भनाइ छ कि लगानीकर्ताको सबैभन्दा ठुलो शत्रु बाह्य बजार होइन, बरु आफै भित्रको भावना हो। जब मिस्टर मार्केट अर्थात् बजार अत्यधिक उत्साही वा निराशावादी हुन्छ, तब बुद्धिमानी लगानीकर्ताले त्यसको फाइदा लिनुपर्छ, न कि त्यसबाट प्रभावित हुनुपर्छ। यो दर्शनले भावनात्मक अनुशासन कायम राख्नको लागि एउटा बलियो मानसिक फ्रेमवर्क प्रदान गर्छ। बजारको अस्थिरतालाई जोखिम होइन, बरु अवसरको रूपमा हेर्न सिकाउँछ। सुरक्षाको मार्जिन, मार्जिन अफ सेफ्टी, सफलताको आधार। सुरक्षाको मार्जिनको सिद्धान्त नै मूल्य लगानीको मेरुदण्ड हो। यो केवल एक सांख्यिकीय अवधारणा मात्र होइन, यो एक वित्तीय दर्शन हो। मार्जिनको सिद्धान्तले लगानीकर्तालाई भविष्यको अनिश्चितता, मानवीय गल्ती र अपूर्ण जानकारीको सम्भावनालाई स्वीकार गर्न सिकाउँछ। यो मार्जिनले लगानीकर्तालाई निराशावादको समयमा खरिद गर्न र पुँजीको सुरक्षालाई सुनिश्चित गर्न मद्दत गर्छ। यस सिद्धान्तको पालना गर्दा ठूलो नाफा नभए पनि पुँजी गुमाउने जोखिम भने नगण्य हुन पुग्छ। ग्राहमले लगानीकर्तालाई दुई वर्गमा परिभाषित गर्नुभएको छ। एउटा रक्षात्मक लगानीकर्ता, जो जोखिम लिन चाहँदैन र बजारको अनुसन्धानमा थोरै समय दिन सक्छ। यिनीहरूले बजार सूचकाङ्क, इन्डेक्स फन्ड र बलिया स्थापित कम्पनीहरूमा विविधीकरण गरेर लगानी गर्नुपर्छ। अर्को उद्यमशील लगानीकर्ता, जो सक्रिय रूपमा मूल्य नखुलेका अर्थात् अन्डर भ्यालुड सेयरहरू खोज्नका लागि समय र स्रोत खर्च गर्न तयार हुन्छ। यो बाटो चुनौतीपूर्ण छ र यसका लागि गहन विश्लेषण र अनुसन्धानको आवश्यकता पर्छ। बेन्जामिन ग्राहमले प्राय सर्वसाधारणलाई रक्षात्मक दृष्टिकोण अपनाउन सल्लाह दिनुभएको छ, किनकि सफल उद्यमशील लगानीकर्ताको लागि आवश्यक पर्ने प्रयास, ज्ञान र अनुशासन धेरै मानिसहरूमा हुँदैन। पुस्तकको एउटा मुख्य आलोचना यो छ कि यसले प्रस्तुत गरेका कडा वित्तीय मापदण्डहरू जस्तै 20 वर्षको लगातार नाफा, कम पीई अनुपात आजको तीव्र गतिको र प्रविधि प्रधान बजारमा लागू गर्न कठिन नै होला। आजका धेरै सफल कम्पनीहरू जस्तै टेक कम्पनीहरूले सुरुवाती वर्षहरूमा नाफा कमाउँदैनन्, तर उनीहरूको वृद्धि सम्भावना उच्च हुन्छ। यद्यपि आलोचकहरूको भनाइको बावजुद पनि पुस्तकको मूल दर्शन अमर छ। सेयर भनेको व्यवसायको एउटा अंश हो, कागजी टुक्रा होइन। आजको बजारमा नयाँ कम्पनीहरू आए पनि ग्राहमले सिकाएको मूल्य, जोखिम व्यवस्थापन र भावनात्मक अनुशासन जस्ता आधारभूत सिद्धान्तहरू कहिले पुरानो हुँदैनन्। लगानीको प्रविधि परिवर्तन भए पनि मानव मनोविज्ञान परिवर्तन हुँदैन। द इन्टेलिजेन्ट इन्भेस्टर एक पढ्नै पर्ने पुस्तक मात्र होइन, यो एक जीवनशैली पुस्तिका हो। यसले पाठकलाई वित्तीय संसारमा तर्कसङ्गत, अनुशासित र सुरक्षित मार्ग अपनाउन सिकाउँछ। यो पुस्तकबाट पाइने सबैभन्दा ठुलो लाभ भनेको बजारको अनिश्चितताका बीच पनि शान्त र तार्किक रहन सक्ने क्षमताको विकास गर्नु हो। यदि कुनै लगानीकर्ताले यो पुस्तकमा दिएका सिद्धान्तहरूलाई पूर्ण रूपमा आत्मसात गर्न सक्छ भने उसले बजारको हल्ला र भावनात्मक चालहरूबाट सजिलै बच्न सक्छ र दीर्घकालमा एक सुरक्षित र पर्याप्त प्रतिफल प्राप्त गर्न सक्छ। अब पुस्तकको अलिकति संक्षेपीकरणतर्फ जाउँ। यसलाई चाहिँ द इन्टेलिजेन्ट इन्भेस्टर बेन्जामिन ग्राहमद्वारा लिखित मूल्य लगानी भ्यालु इन्भेस्टिङको आधारभूत पाठ्यपुस्तक हो। पुस्तकको मुख्य उद्देश्य भनेको लगानी र सट्टाबाजीलाई छुट्याउनु हो, जहाँ लगानी गहन विश्लेषण, पुँजीको सुरक्षा र पर्याप्त प्रतिफलको आधारमा हुनुपर्छ। मिस्टर मार्केट बजारको भावनात्मक उतार चढावलाई नियन्त्रण गर्ने अवसरको रूपमा प्रयोग गर्नुपर्छ, न कि निर्देशनको रूपमा। सुरक्षाको मार्जिन, कुनै पनि सम्पत्ति त्यसको आन्तरिक मूल्यभन्दा निकै कम मूल्यमा खरिद गर्नुपर्छ, जसले अप्रत्याशित जोखिमहरूबाट पुँजीलाई सुरक्षित राख्छ। रक्षात्मक लगानी, अधिकांश सर्वसाधारणले कम जोखिम, विविधीकरण र निश्चित मापदण्डमा आधारित रक्षात्मक लगानीको दृष्टिकोण अपनाउनुपर्छ। सन्तुलित पोर्टफोलियो, पोर्टफोलियोलाई सेयर, बन्ड, नगदबीच जस्तै 50-50% को तुलनामा राख्नुपर्छ, जसले बजारको अस्थिरताबाट बचाउँछ। चरित्रको शक्ति, सफल लगानीको लागि उच्च बुद्धिमत्ताभन्दा बढी भावनात्मक अनुशासन र धैर्यता आवश्यक हुन्छ। यो पुस्तकले लगानीकर्तालाई नोक्सानीबाट बच्न र दीर्घकालसम्म बजारमा टिकिरहन सिकाउँछ, जुन वास्तविक सम्पत्ति सिर्जनाको आधार हो। अर्थात् यो पुस्तकले खास गरेर बेन्जामिन ग्राहमको पुस्तकले भ्यालु इन्भेस्टिङका लागि र राम्रो कम्पनी छनौट गर्नको लागि जोड दिएको छ। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।